प्रकाश सपुत, पशुपति शर्माले बोल्न पाउँछन्, हामीले पनि बोलिरहेका छौँ। हामी एक किसिमबाट बोल्छौँ, उनीहरू आफ्नो कलाबाट बोल्छन्। लुट कान्छा लुट, लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
लुट्न सके लुट कान्छा।
हेर्नुहोस् त, तर कुनै कुनै भैँसी भ्याउँदैन। नभ्याउने भैँसीलाई किन तपाईँ कुँडो खुवाउनुहुन्छ, किन घाँस खुवाउनुहुन्छ? त्यसलाई ममता बनाइदियो भएन। त्यसको अर्थ जम्मै भैँसी भ्याउँदैन भनेको छैन मैले। एउटा भैँसी यो संविधान चाहिँ भ्याएन, यी नेता चाहिँ भ्याएनन्। यो देशलाई यो अवस्था पुर्याउने कोही हो भने बाबुराम हो। म यिनको फोटो पूजा गर्न तयार छु। प्रचण्डको पनि, शेरबहादुरको पनि, केपी शर्मा ओलीको पनि, माधव नेपाल र अर्को त तल छ नि तराईवादी के उपेन्द्र यादव। यो देश समाप्त पार्ने संविधान हो, यो देश सिद्ध्याउने संविधान। किन? देशलाई जनतालाई आजित बनाइदिने। होइन, राइट टु रिजेक्ट चाहियो, त्यो राइट टु रिजेक्ट होइन र। पार्टीवाला मान्छे, भ्रष्टाचारमा संलग्न मान्छे, यी देशद्रोही मान्छे, यी आतङ्ककारी मान्छे होइन, परेन।
होइन, त्यसरी त फेरि खाली राख्ने कुरा होला, सबै ठाउँमा स्वतन्त्र उम्मेदवार नउठ्लान् कि।
हरेक ठाउँ होइन, उठ्नु पऱ्यो, हरेक ठाउँमा जनता जाग्नु पऱ्यो। पशुपति शर्माको गीत आयो, त्यो गीत त कान्तिपुर पत्रिका एफएममा त बज्दैन त। अहिलेको चाहिँ के प्रकाश सपुतको गीत आयो।
त्यही त, त्यो गीत
समाजका विकृति यिनीहरूले कलाकारले निकाले नि। हिजो पञ्चायतमा नानी मैया कसरी चुनाव जिती? हामी चुनाव लड्न किन सक्दैनौँ भने हामीले देश बेचेका पैसा छैन, गुन्डा हामीसित छैन, दादा हामीसित छैन। नागरिक सरकार बनाउनु पऱ्यो, त्यसपछि नागरिक आयोग बनाऊ, जम्मैको छानबिन गरौँ, अनि 10,000 मान्छे जेल हालौँ। यी छ पैसा हामीसित। तर त्यसका लागि हामी जनता जाग्नु पऱ्यो, जनता एक हुनु पऱ्यो, भ्रष्टाचारलाई लखेट्नु पऱ्यो, गाउँै छिर्न दिनु भएन, लखेटौँ गाउँै पस्न नदिउँ।
त्यसो हो भने
टुँडिखेलमा ठुलो पार खाल्न वार पार सबलाई लगाएर हालिदिउँ त्यहाँ। त्यो नगरी देश बचेन नि त। भोलि नेपाल युक्रेन हुनसक्छ, तपाईँ र हाम्रो ज्यान जान सक्छ।
होइन, संविधानमा त्यस्तो हो र नेता।
त्यो व्हाइट बडीमा 15 जना संसद सदस्यले 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर प्रतिवेदन दिएको, किन त्यो कारवाही हुँदैन? मदन भण्डारीकी धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ महामहिम। आफ्ना लोग्नेलाई न्याय दिन नसक्ने मान्छेले तपाईँको निर्मला पन्तलाई न्याय दिन्छ? भयो। भारतले यिनलाई ज्वाइँ पाले जसरी पालो, तमाम हतियार र विस्फोटक पदार्थ दियो र 300 गाडी दिएको छ यिनलाई। हिजो यिनी इन्डियन एजेन्ट थिए, अहिले अमेरिकन एजेन्ट भएका छन्। केही पनि दिएन, देश डुबायो र यही जनयुद्धले देश सिद्ध्याउँछ। यसलाई सबभन्दा अहिले घाँडो नै युट्युब भइरहेछ। के रहेछ भने यी ठुला पत्रिका र ठुला टिभी जम्मै सरकारका भाट रहेछन्। अब जनताको आवाज चाहिँ युट्युबहरूले लगे, सरकारको विरोधमा युट्युबहरूले काम गरे। तपाईँका नेताले मदन भण्डारीको हत्यारा किन पत्ता लगाएन? घोषणापत्रमा हेर्नुहोस् त, कतिवटा मेट्रो छ, कतिवटा मोनोरेल छन्, कतिवटा फ्लाइओभर छन्, 10,000 मेगावाट बिजुली छन्, एउटा छैन। चन्द्रमामा एमाले केबुल कार लान्छ, अरूले रकेट मात्रै लगे, हामी चाहिँ केबुल कार लान्छौँ। अहिलेको घोषणापत्र बनाइदिनु होला, त्यो पनि पत्याउँछौँ हामी। चाइनाको रेल कुस्मामा गएर ऊ त्यहाँ हुन्छ रेल स्टेसन।
यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको विषयको उठान म यो व्याख्यात्मक घोषणासहित संसदबाट एमसीसी चाहिँ पारित भयो। अहिले नेकपा माओवादी केन्द्रका नेताहरू त्यहाँ पार्टीभित्र बवन्डर मचिएको छ, कहिले के बोल्ने कहिले के बोल्ने भइरहेको छ। स्वयं प्रचण्डले यो एमसीसी केन्द्रीय कमिटीबाट फेल भयो भने म राजीनामा दिन्छु, ढुक्क हुनुहोस् भनेका छन् र जसले एमसीसीको विरोध गर्छौ तिमीहरू बिजुक्सेको पार्टीतिर लाग पनि भनेका छन्। कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ के हो भने प्रचण्ड 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे, यिनले 17,000 सपुत नेपाली मारे, नेपाललाई लगेर विदेशीको पोल्टामा भरे हाले। भारतले यिनलाई ज्वाइँ पाले जसरी पालो, तमाम हतियार र विस्फोटक पदार्थ दियो र 300 गाडी दिएको छ यिनलाई भारतले। त्यो गाडी नेपाल सरकारले पछि दर्ता गरो, यिनीहरूले ती गाडी बेचेर खाए। अब उनको धम्काउने नै राजनीति हो। हिजो जनता धम्काए, जनता मारे, 90वटा ब्याङ्क लुटे, गाउँ गाउँबाट जनता चाहिँ लखेटिए, जनताको सर्वस्व भयो। अब यिनी के को बलमा यो कुरो बोल्दैछन् भन्दाखेरि त्यो विदेशीको बलमा।
हिजो यिनी इन्डियन एजेन्ट थिए, अहिले अमेरिकन एजेन्ट भएका छन्। हिजो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका विरुद्धमा क्रान्ति गरौँ भनेर पढ्दा पढ्दैका 15-16 वर्षका केटालाई यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भने, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर शिक्षा छैन, रोजगार छैन, मजदुरको किसानको पार्टीले उद्योग जति जम्मै समाप्त गरिदियो। र यिनको उद्देश्य के रहेछ भने हिजो द्वन्द्वमा जुन युद्धमा लागेका मान्छे नेपालमा बसे भने मेरो शरीरमाथि यिनीहरूले आक्रमण गर्छन्, यिनीहरूलाई नेपाल बस्न दिनु हुँदैन, नेपाल बस्न नदिनेलाई यहाँको अवसर जम्मै खोजिदिनुपर्छ, उद्योग बन्द गरिदिनुपर्छ, कल कारखाना बन्द दिनुपर्छ, आर्थिक स्थिति डामाडोल पारिदिनुपर्छ, अनि जम्मै मान्छे खाडीमा बेल्चा हान्न, उँट चढाउन जान्छन् भन्ने उद्देश्य अन्तर्गत अहिले अधिकांश लडाकाहरू यिनीहरूले खाडीमा छन्। अब यिनमा बुद्धि भएको पार्टीको कोही मान्छे छैन। वैद्य निस्के, विप्लव निस्के, बाबुराम निस्के, यिनका पार्टीमा लठेत मात्रै छ। त्यसले के जान्दछ? मान्छे मार्न जान्दछ, देश लुट्न जान्दछ, भ्रष्टाचार गर्न जान्दछ, अनि जे भने पनि प्रचण्डका पछाडि लाग्छ। र कोही त्यस्तो हिम्मतवाला छ जस्तो मलाई लाग्दैन। स्रोत जति जम्मै प्रचण्डका हातमा छ।
अहिले प्रचण्डको पार्टीभित्र बसेर विरोध गर्नेहरू वा समर्थन गर्नेहरू बाँकी नेताहरू लठैत मात्र हुन् त, त्यस्तो भन्न मिल्छ?
अब अहिले त देखियो त, लठेत होइन त। हिजो 40 जना 40 बुँदे माग राख्दा त्यो माग राखेर 17,000 मान्छे आएका होइनन्। युद्धमा ती युवालाई त्यसरी धकेलेको होइन। हिजो बाबुरामले भने नि सामाजिक सञ्जालमा आउँछ, 17-18 वर्षको केटो ज्यान मार्न हुम्याउनुपर्छ, त्यसलाई सुर्याउनुपर्छ। सुर्याए त्यो बाहेक को छन् त भन्नुहोस् त। हिजो संसदीय व्यवस्थाको विरुद्धमा यिनले क्रान्ति गरे होइन। 8,000 त काङ्ग्रेस मारेको छ माओवादीले, अहिले काङ्ग्रेसको भाइ काङ्ग्रेस भयो प्रचण्ड। कोही विवेक बोल्छन्, माओ कहाँ पुग्यो, लेनिन कहाँ पुग्यो, स्टालिन कहाँ पुग्यो, यी कहाँ पुगे? गान्धीमा पुगे। यिनले इन्टरभ्यू दिँदा गान्धीको फोटो राख्छन्। छ त विवेकवाला मान्छे छन्। सोधे कसैलाई प्रचण्डलाई त्यो पार्टीका नेताले, बाबुरामले त भने होइन क्यान्टिनमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, 3टा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए। कोही नेताले प्रश्न गरे?
माओवादी जनयुद्धले केही पनि दिएन त देशलाई। त्यसो भने
केही पनि दिएन, देश डुबायो। र यही जनयुद्धले देश सिद्ध्याउँछ। त्यस्तो बिउ रोपियो। के भयो त सकारात्मक? एउटा देखाइदिनुहोस् त। बोल्न पाए भन्नु होला तपाईँहरू। राजाको 58-59 सालको शासनमा के भीम उपाध्याय सचिव थिए। कान्तिपुर पत्रिकामा राजाले यसरी प्रत्यक्ष शासन लिनु हुँदैन भनेर लेख लेखे। कसैले एक शब्द सोधेन कसैलाई।
त्यही कान्तिपुर पत्रिकामा युवराज घिमिरे प्रधान सम्पादक भएको बेलामा डाक्टर बाबुराम भट्टराईले लेख लेखे, 7 दिनसम्म जेल बस्नु पर्यो त युवराज घिमिरे।
के अब उसलाई त त्यो त्यतिखेर जाल 7 दिन जेल भइसक्यो त ठिकै गरे आएर त यी त देशद्रोही मान्छे रहेछन् नि त। त्यो काण्डले होइन होला, अर्को काण्डले होला। यो अहिले छाप्यो, बुझेँ मैले, छाप आतङ्क त कानुन थियो नि त।
बाबुराम भट्टराईको लेख छापियो तत्कालीन आतङ्कवादीको भनेर
फेरि कसले गरे त? यिनीहरूकै उसले गरे, शेरबहादुरले गरे। त्यतिखेरको सरकारमा को थियो?
सूर्यबहादुर थापा प्रधानमन्त्री।
सूर्यबहादुर यिनै थिए, काङ्ग्रेस र कम्युनिस्ट त यिनै थिए, कसैले विरोध गरेन। हिजो केपी शर्मा ओली सरकारमा हुँदा भीम उपाध्यायले एउटा स्ट्याटस लेख्दाखेरि साइबर क्राइम बोक्नु पऱ्यो।
अब आज त त्यही युट्युबलाई नै अब सकभर बन्द गरिदिन पाए हुन्थ्यो भनेर गइरहेछ।
हो त उनीहरूलाई सबभन्दा अहिले घाँडो नै युट्युब भइरहेछ। के रहेछ भने यी ठुला पत्रिका र ठुला टिभी जम्मै सरकारका भाट रहेछन्। अब जनताको आवाज चाहिँ युट्युबहरूले लगे, सरकारको विरोधमा युट्युबहरूले काम गरे। पशुपति शर्माको गीत आयो, त्यो गीत त कान्तिपुर पत्रिका एफएममा त बज्दैन त। अहिलेको चाहिँ के प्रकाश सपुतको गीत आयो।
त्यही त, त्यो गीत
समाजका विकृति यिनीहरूले कलाकारले निकाले नि।
अनि युट्युब मार्फत सार्वजनिक भएको त्यो गीतलाई लिएर नेकपा माओवादी केन्द्रका नेताहरूले त्यत्तिको तीव्र प्रतिक्रिया दिइहाल्न पर्ने, आपत्ति जनाइहाल्न पर्ने के रहेछ?
यो के हो भने हाम्रो नेपालीमा उखान छ नि, चोरको खुट्टो काट भन्दाखेरि चोरले पहिले खुट्टो निकाल्छ। हिजो पशुपति शर्माले लुट कान्छा लुट लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
लुट्न सके लुट कान्छा,
हेर्नुहोस् त, बाबुरामले प्रचण्डलाई भनेको 34 अरब क्यान्टोनमेन्ट अख्तियारमा फाइल छ, 72 अरब एनसेल, ती 3 अरब बुढीगण्डकी, वाइट बडी, त्यसपछि ललिता निवासको माधव नेपालको जग्गा अरू देशमा भए मुद्दा लाग्दैन। पशुपति शर्मा कलाकारले के गर्छन् भने समाजको आवाजलाई बाहिर निकाल्दैछन्। यो पशुपतिको मात्रै कुरो होइन, तमाम समाजमा यो व्यक्त हुन थाल्यो है अब। त्यही कारणले पशुपति शर्माको गीत चाहिँ के हो भने धेरै मान्छेले हेरे। अहिले जहाँसम्म प्रकाश सपुतको गीत छ, माओवादी द्वन्द्वको कारणले यति पारिवारिक विघटन भयो, यति मान्छे खाडीमा जान बाध्य भए र त्यही माओवादी द्वन्द्वको कारणले नेपालमा गरिबी र धनीको बिचको काडल बढ्यो। अहिले जति कम्युनिस्ट छ नि त सामन्त कम्युनिस्ट आए, एउटा मान्छेलाई केही भयो त भन्नुहोस् त। अहिले चियाको पसल पकाएर, मासु पसल बोकेर, अहिले तपाईँको चाहिँ के हो भने तपाईँ सामान्य चाहिँ तरकारी खेती गरेर ती लडाकाहरूले जीवनको गुजारेका छन्। हिजो पढ्न दिएनन्, बुर्जुवा शिक्षा भने, अहिले प्रचण्डको नाति त्यही बुर्जुवा शिक्षाको 50,000 उसको के हो भने मासिक चाहिँ फिस छ। यी त जनतालाई झुट गर्ने रहेछन् नि त। अहिले मन्त्रीको, यो शिक्षा मन्त्रीको छोरी अमेरिकामा बस्छिन्, सुन्दैछु यो अहिलेको अर्थमन्त्री के शर्मा छ नि, यो जनार्दन शर्माका पनि टोटल छोराछोरी अमेरिकामा छन्, नेपालमा छैनन्।
जनार्दन शर्मा,
यी के हुन् भने यी सामन्त कम्युनिस्ट। अनि यी प्रकाश सपुतले त्यो विकृति देखाए, रोजगार समाप्त पार्यौ, मान्छेलाई विदेशिन बाध्य गर्यौ, पारिवारिक विखण्डन गर्यौ, कसैलाई चाहिँ तपाईँको सडकमा वेश्यावृत्तिमा पुर्यायौ। अनि त्यो वेश्यावृत्तिमा संलग्न मान्छे पनि जम्मै के हो भने माओवादी भयो त। तिनीहरूको चाहिँ छानबिन भयो त, ती हिजो माओवादीका द्वन्द्वमा मरेका मान्छेले न्याय पाए त हो, केही मान्छेले जागिर पाए। माओवादीका मान्छे, एमालेका मान्छे, काङ्ग्रेसका मान्छे अहिले पनि गाडी चढेर हिँडेका छन्, तर न्याय त त्यसको भयो नि। हिजो हामी सिन्धुलीमा जाँदा त्यो एकजना महिलाको उनको लोग्ने मारिएको रहेछ, यत्रो किताब लेखेकी रहेछन्, केही हुन्छ कि भनेर हाम्रो कार्यक्रममा पनि आइन्, हामीसित पनि गुनासो गरिन्। तर मैले के भन्थेँ भने यो व्यवस्था हुन्जेली द्वन्द्व पीडित मान्छेले न्याय पाउँदैनन्। किन? यो द्वन्द्व गर्ने मान्छे नै सरकारमा छन्। हिजो शेरबहादुरले मारेको, द्वन्द्वका बेलामा जति मान्छे मरे त शेरबहादुर प्रधानमन्त्री थियो, शेरबहादुरले प्रचण्डको टाउको मूल्य तोकेको, एउटा झोलामा 50 प्रचण्ड र बाबुरामको टाउको लिएर आऊ, त्यही झोलामा 50 लाख रुपियाँ लिएर जाऊ। यिनीहरू हो, यी एक ठाउँ किन बसे? हिजो माओवादी मार्ने त शेरबहादुर, माधव नेपाल यिनै हुन् नि, द्वन्द्व त यिनीहरू नै थिए। तपाईँको चाहिँ सैनिक शासन के अरे यो ऊ चाहिँ शासन लाउने पनि यिनीहरू नै हुन्। त्यसैले मैले के भन्छु भने यिनीहरू खालि जनतालाई झुक्याइराखेका छन्, जनतालाई दुःख दिइराखेका छन्। अब त म जनतालाई के आह्वान गर्छु भने यो आउने निकट भविष्यको जुन स्थानीय निकायको चुनाव छ, तपाईँ दुई तीनवटा काम गरिदिनु होला। एउटा एमसिसीको समर्थकलाई तपाईँ गाउँ पस्न नदिनुहोस्। जो भोट माग्न आउँछ तपाईँ एमसिसीको समर्थक हो कि होइन, तपाईँको पार्टीले एमसिसी पास गर्नलाई भूमिका खेल्यो कि खेलेन, त्यो एउटा सोधिदिनु होला। दोस्रो के सोध्नु होला, तपाईँ 12 बुँदे दिल्ली सम्झौताको समर्थक हो कि होइन, नेपालको आन्तरिक राजनीतिमा विदेशी भूमिमा बसेर विदेशीलाई साथी राखेर सम्झौता गर्ने। तेस्रो सोधिदिनु होला जो भोट माग्न आउँछन्, तपाईँ भ्रष्ट हो कि होइन, तपाईँ एनसेल खानुभयो कि खानु भएन, क्यान्टोनमेन्ट खानुभयो कि खानु भएन, त्यसपछि बुढी गण्डकी खानुभयो कि खानु भएन, ललिता निवास खानुभयो कि खानु भएन, नारायणहिटीको जग्गा खानुभयो कि खानु भएन, अनि वाइट बडी खानुभयो कि खानु भएन। अर्को पनि सोधिदिनु होला, हिजो 46 सालमा 6000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 58,000 पुग्यो, त्यो ऋण कहाँ लगानी भयो देखाइदिनु होला भनेर तपाईँ प्रश्न गर्नुहोस्। र यी मान्छेलाई गाउँ छिर्न नदिनुहोस् त, र गाउँमै आफू स्वतन्त्र उम्मेदवार उठ्नुहोस्, यी पार्टीलाई भोट नहाल्नुहोस्, त्यही स्वतन्त्र उम्मेदवारलाई जित्नुहोस् त देशभरिमा। अब त जनताले विद्रोह गर्नुपर्ने बेला आयो। र अर्को चुनाव यही भनौँ नि, स्थानीय चुनावमा कुनै पनि ठाउँमा माओवादी, एमाले, काङ्ग्रेस, माधव नेपाल पार्टीले एउटा पनि चुनाव जितेनन् भने पार्टी होइन, गठबन्धन मात्रै होइन, केपी शर्मा ओली पनि हो।
गठबन्धनबाट आउनेलाई भोट नदिनुहोस्,
12 बुँदे, 12 बुँदे, 12 बुँदे स्वतन्त्रलाई दिनुहोस्, पार्टीले अब काम छैन।
त्यसो भए जो सक्षम छ उसैलाई दिनुहोस्।
यी पार्टी त लेन्डु दोर्जे पार्टी हुन्,
त्यो त पञ्चायत व्यवस्था लान खोजेको जस्तो भइगयो नि।
होइन, यो स्वतन्त्र छ नि त।
बहुदलीय व्यवस्थामा पनि स्वतन्त्र क्यान्डिडेट चुनाव उठ्न पाउँछ। गाउँ गाउँ मिल्नुहोस्, टोल टोल मिल्नुहोस्, वडा वडा मिल्नुहोस् र के भन्नुहोस् भने 12 बुँदेका समर्थकलाई हामी भोट हाल्नुहुन, त्यसपछि चाहिँ एनसेलको समर्थकलाई भ्रष्टाचार गर्नेलाई भोट हाल्नुहुन, ललिता निवास खानेलाई भोट हाल्नुहुन, नेपाली जनतालाई 58,000 ऋणको थैली, ऋणको तमासुक बल्काउने, ऋणको भारी बगाउनेलाई भोट हाल्नुहुन। तर स्थानीय निकाय त चलाउनु पऱ्यो, त्यसका लागि तपाईँ आफै गाउँमा सल्लाह गर्नुहोस्। बुद्धिजीवी वर्गलाई, इमान्दार मान्छेलाई, स्वतन्त्र मान्छेलाई चुनाव जिताइदिनुहोस् त। देशभरिबाट हरेकले गर्नुहोस् त, हरेक वडामा, हरेक गाउँ विकास समिति, हरेक नगरपालिकामा यी पार्टी आफै बिदा भएन। अब मान्छे अहिले के भनेको छन्, होइन राइट टु रिजेक्ट चाहियो, त्यो राइट टु रिजेक्ट होइन र। पार्टीवाला मान्छे, भ्रष्टाचारमा संलग्न मान्छे, यी देशद्रोही मान्छे, यी आतङ्ककारी मान्छे होइन, परेन।
होइन, त्यसरी त फेरि खाली राख्ने कुरा होला, सबै ठाउँमा स्वतन्त्र उम्मेदवार नउठ्लान् कि
हरेक ठाउँ होइन, उठ्नु पऱ्यो, हरेक ठाउँमा जनता जाग्नु पऱ्यो। हरेक वडामा पार्टीका मान्छे बहिष्कार गर्ने, स्वतन्त्र मान्छे उठाउने, पार्टीका क्याडर आउने बित्तिकै खेदिहाल्ने लगाइदिएर यी लेन्डु दोर्जे हुन् है, यी भ्रष्ट हुन् भनेर
होइन। यस्तो नि सर, जस्तो अब पार्टीबाट बाहिर रहेर पनि कस्तो खालको शासन व्यवस्था ल्याउने त्यो पनि
होइन, शासन आउँछ। हिजो कसरी आयो त? विद्रोह गर्नु पऱ्यो, यो विद्रोहको प्रतीक हो। हिजो पञ्चायतमा नानी मैया कसरी चुनाव जिती? के हो नानी मैया राम्रो भनेर भोट हाले हो र? होइन नि, त्यो सिस्टमप्रतिको विद्रोह हो। नानी मैयालाई भोट हालेर सिस्टमलाई के हो भने विद्रोह गरौँ। अब यो सिस्टमलाई पनि विद्रोह गर्नु पऱ्यो। तिमी विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट नदिने, तिमी चाहिँ भ्रष्टाचारीलाई चाहिँ मत के अरे चाहिँ तपाईँ उम्मेदवार लिएर आउने, कोही भ्रष्टाचारलाई कारबाही नगर्ने, जनताको भावनाको विपरीत तपाईँको चाहिँ सन्धि पास गर्ने, 40 बुँदे माग एउटा पनि नहेर्ने। हिजो जुन प्रणालीको विरुद्धमा तपाईँले मान्छे मार्नुभयो अनि त्यही प्रणाली चाहिँ समर्थन गर्न आउने भनेपछि जनताले विद्रोह गर्न पायो नि, स्वतन्त्र उठेका छन्। मान्नु कल्पना गरौँ न, देशभरि हरेक ठाउँमा तपाईँहरू सङ्गठित हुनुहोस्, स्वतन्त्र इमान्दारको सङ्गठन बनाउनुहोस्। अहिले पार्टीमा नजानुहोस्, स्थानीय निकायको शासनमा हामी स्वतन्त्र मान्छेलाई भोट हाल्छौँ। हरेक वडामा उठाउनुहोस्, हरेक गाउँ विकासमा उठाउनुहोस्, हरेक नगरपालिकामा उठाउनुहोस् त। कुनै पनि ठाउँमा पार्टीको उम्मेदवार चुनाव जितेन भने यो व्यवस्था आफै गर्न, त्यो काम त जनताले गर्नु पऱ्यो नि। अर्कोचोटि संसदका चुनावमा पनि त्यही काम गरौँ। पार्टीवाला नेतालाई बहिष्कार, भ्रष्टाचारीलाई बहिष्कार, देशद्रोहीलाई बहिष्कार, हामी शासन स्वतन्त्र मान्छेलाई दिन्छौँ। स्वतन्त्र मान्छे चुनाव जिताइदिनुहोस्। यी जताबाट आए त्यतिखेर एक थोपो रगत नबगिकन व्यवस्था जान्छ, एक थोपो रगत नबगिकन यी सुधार हुन्छ।
त्यो त मनको लड्डु घिउसित खाए जस्तो भयो।
सुधार त गर्नु पऱ्यो नि। हिजो नानी मैयालाई अघि मैले भने नि, किन भोट हाले त मान्छेले? पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको सदस्यमा नानी मैयालाई चुनाव जिताएर त्यो व्यवस्थाको खिल्ली उडाइयो। अहिले पनि खिल्ली उडाउने दिन आयो। अब पार्टीका उम्मेदवारलाई जिल्ला पस्न नदिनुहोस्, गाउँ पस्न नदिनुहोस्। अर्को एउटा काम गरिदिनुहोस्, यी जो उम्मेदवार भएर जान्छन् जम्मै यिनीहरूले देश लुटेका पैसा छ, देश बेचेको पैसा छ, भ्रष्टाचार गरे पैसा, खोजी खोजी पैसा खानुहोस्, मागी मागी कुदी कुदी 5,000 बजे 50,000 ले भन्नुहोस्, धम्काइ धम्काइ लिनुहोस्।
होइन, यो समग्रमा तपाईँको आक्रोश पार्टीप्रति कि यो पद्धतिप्रति के प्रति?
पद्धतिप्रति पनि, पार्टीप्रति पनि, नेताप्रति पनि
अब पार्टी पनि भएन, पद्धति पनि भएन, अनि के निरङ्कुशता जन्माउने
होइन। होइन, मेरो भनाइ के भन्छु भने पद्धति यिनीहरूलाई नै राखेर मात्रै पार्टी हुन्छ, अरू पार्टी आउन सक्दैन, अरू उम्मेदवार हुन सक्दैन।
होइन? अनि निर्वाचन आयोगले 79 दललाई मान्यता दिएको छ, तपाईँहरूलाई नि दिएको छ होइन?
दियो दिएला छ, तर मेरो के भन् होइन, त्यो भएन।
अब चुनावमा आउने, लड्ने, जित्ने हो नि त।
यहाँ हामी चुनाव लड्न किन सक्दैनौँ भने हामीले देश बेचेका पैसा छैन, गुन्डा हामीसित छैन, दादा हामीसित छैन, जनता मासु र चिउरामा भोट हाल्छ, रक्सीमा भोट हाल्छ। सुधार गर्ने मैले दुईवटा बाटा भने, एउटा पार्टीका उम्मेदवारलाई पार्टीका समर्थक र यी भ्रष्टाचारी र देशद्रोहीलाई गाउँ छिर्न नदिने। स्थानीय निकायको शासन त चलाउनु पऱ्यो नि, सरकार त चलाउनु पऱ्यो, त्यसको तपाईँहरू आफै एक भर अघि मैले भने स्वतन्त्र उठ्नुहोस्। अब पार्टीलाई सिद्ध्याउनु पऱ्यो नि त, भ्रष्टाचारलाई त खाइदिनु पऱ्यो पैसा, अनि जम्मै खोजी खोजी पैसा खानुहोस्। भोट चाहिँ गोप्य ठाउँमा कसैले देख्दैन, गोप्य ठाउँमा चिन्ह लाउँदा चाहिँ त्यो उठाएको स्वतन्त्र जसले ठुलो प्रचार पनि गर्दैन, जसले पैसा पनि खर्च गर्दैन, जसले दादा गुन्डा लाउँदैन, त्यसलाई भोट हालिदिनुहोस् त। सुधार गर्ने साँचो हामी जनताका हातमा छ। जनताले अब विद्रोह गर्नु, यो विद्रोह हो। म विद्रोहका लागि, यो व्यवस्थाप्रतिको विद्रोह, नेताप्रतिको विद्रोह, भ्रष्टाचारप्रतिको विद्रोह र देशद्रोही काम गरे बापतको विद्रोह हो नि।
जबसम्म जनताले विद्रोह गर्दैन देश सुधार हुँदैन। म जनस्तरबाट विद्रोह गर्नु पर्यो तपाईँहरूले। दुईटा खालका मोडल, एउटा बहिष्कार गर्ने, ती पार्टीलाई उम्मेदवार नदिने, स्वतन्त्र उम्मेदवारलाई शासन जिम्मा लाउने र पार्टीको पैसा खोजी खोजी खाने
यो चुनावको प्रसङ्गमा भयो, यो गीतमाथि नै प्रतिबन्ध लाउने गरेर त्यो युट्युबबाटै हटाउनुहोस् भनेर सरकार युट्युबै बन्द गरौँ भन्छ, पार्टीहरू पार्टीका नेताहरू हामीलाई त्यो चित्त बुझेन त्यो गीत बन्द गरिहाल भन्छ।
चुनाव वर्ष।
यो के हो?
अब यो चाहिँ के हो भने यिनीहरू प्रजातान्त्रिक होइन रहेछन्। देखाउने दाँत र चबाउने दाँत। जनताको अभिव्यक्ति स्वतन्त्रता छ। ती प्रकाश सपुत, पशुपति शर्माले बोल्न पाउँछन्, हामीले पनि बोलिरहेका छौँ, हामी एक किसिमबाट बोल्छौँ, उनीहरू आफ्नो कलाबाट बोल्छन्। त्यो कुरो गलत हो भने गलत हो भनेर प्रमाणित गराउ न त। माओवादी द्वन्द्वका लडाकाले सामाजिक सञ्जाल, विभिन्न पत्र पत्रिकामा, कान्तिपुर पत्रिकामा कस्तो तपाईँको दर्दनाक अवस्था भनिराखेका छन्। त्यो द्वन्द्व पीडितको कति ठुलो दर्दनाक छ, त्यो दर्दनाक स्थितिलाई उनले कलेक्ट गरेर गीत बनाए। संविधानमा आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरे बापत कुनै पनि युट्युब लगायत अनलाइन पत्रिका लगायत कुनै सञ्चार माध्यमलाई कारवाही गर्न पाइँदैन र व्यक्तिलाई पनि गर्न पाइँदैन। अब यिनीहरू कारवाही गर भनेर जुन भन्छन् नि, यिनीहरू बहुदलीय व्यवस्था यिनीहरूको देखाउने दाँत मात्रै रहेछ। यिनी एकदलीय व्यवस्थावाला हुन्। एकदलीय व्यवस्था हो नि, युट्युब बन्द गर्ने, युट्युबलाई तपाईँको हुनै नसक्ने चाहिँ तपाईँको कानुन लिएर आउने, जनताले अभिव्यक्ति गर्न नपाउने, गीतकारले गीत भन्न नपाउने, गीत गाउन नपाउने, के प्रचण्डको प्रशस्ति मात्रै गाउनु पर्ने, शेरबहादुरको प्रशस्ति मात्रै गाउनु पर्ने, केपी शर्मा ओलीको प्रशस्ति मात्रै गाउनु पर्ने, के रहेछ यिनीहरूको देखाउने दाँत र चबाउने दाँत। संविधान एकदम लोकतान्त्रिक, कतिवटा हक छन्? 30-40वटा हक छन्, त्यसमध्ये अभिव्यक्तिको स्वतन्त्रता छ, तपाईँको प्रकाशन स्वतन्त्रता छ। त्यो हक त यिनीहरूले हनन गरे। त्यसैले यिनीहरूले भन्छ नि हामीहरूले एकदम प्रजातान्त्रिक कुरो ल्यायौँ। पहिले आचरण प्रजातान्त्रिक गर्नु पऱ्यो नि। पशुपति शर्माको गीतलाई त्यस्तै आलोचना गरे, कसले गरौँ भन्दाखेरि चोरका खुट्टा काट, जो भ्रष्ट छ त्यसले आलोचना गरो। माओवादीमा ती लडाकालाई सुविधा देऊ न, तिनीहरूको मलमपट्टि लाउन, द्वन्द्व पीडितलाई मलमपट्टि लाउन, केही पनि चाहिँदैन। यो देश उनीहरूले भने भयो भने सिङ्गापुर जस्तो शिक्षा स्वास्थ्य निःशुल्क, भ्रष्टाचार नहुने, भ्रष्टाचारीलाई कारबाही हुने भने आफै चित्त बुझाउँछ मान्छे। ए हामीहरूले लडेका कारणले यति सुधार भयो, विकास भयो, ठुला सडक हिँड्न पायौँ, विदेशमा गएर रोजगार गर्नु परेन, यी उद्योग खोल्न पाइयो, यी उद्योग खोले, यी रोजगार पायौँ। नेपालमा रोजगार बन्द गर्ने, उद्योग खाने, देशै बेचेर खाने भन्नुहोस् न।
महिला अधिकार 33% सुरक्षित भएको, विचार अभिव्यक्तिको स्वतन्त्रता आएको, मधेसी, जनजाति, मुस्लिम, आदिवासी सबैको अब राज्यको चाहिँ नि पहुँच भएको विषयलाई भुल्ने भनेर प्रश्न गरेका छन् नि।
हो भुल्ने, आलोचना गर्ने पनि सँगसँगै पाउने भयो। महिला राष्ट्रपति महिला हुनुभयो, त्यो के पन्त छ नि, निर्मला पन्त, त्यसले न्याय पाइन्। यही केपी शर्मा ओली हुन् एमालेका नेता। मैले अहिले पनि कानमा त्यो भाषा गुन्जिराखेको छ। मदन भण्डारीको हत्या पछाडिको आन्दोलनमा 10 जना मान्छे मारे यिनीहरूले, ती 10 जना मरेका छन्। के भने केपी शर्मा ओलीले? मदन भण्डारीको हत्यारा मैले चिनेको छु, घर कता फर्केको छ त्यो पनि थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, हामीहरूलाई सत्तामा पुर्याऊ, हामी मदन भण्डारीको हत्यारा पत्ता लाएर कारवाही गर्छौँ। केपी शर्मा ओलीजी दुई तिहाई छ तपाईँको। मदन भण्डारीकी धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ महामहिम। आफ्ना लोग्नेलाई न्याय दिन नसक्ने मान्छेले तपाईँको निर्मला पन्तलाई न्याय दिन्छ? भयो। दुईटै उदाहरण भन्नुहोस् न, एउटा मदन भण्डारी, सामान्य जनताको कुरो छोडिदेऊ न, मदन भण्डारी जसको अन्यान्य मित्र मदन भण्डारी फाउन्डेसन चलाएर राजनीति गरेका छन्, त्यो मान्छे दुई तिहाईको प्रधानमन्त्री 3.5 वर्ष भयो, पहिले पनि भयो। किन मदन भण्डारीको हत्यारा पत्ता लागेन? यी जम्मै झुटका खेती हुन्। मदन भण्डारीलाई आफैले मारेर कम्युनिस्टलाई सत्तामा पुर्याए अनि छानबिन गर्दैनन्। भएको एउटा प्रमाण अमर लामा पनि विद्या भण्डारीका डेरामा रामबहादुर थापा बादल र केपी शर्मा ओली बसेर निर्णय गरेर अमर लामा मालले त्यो लानु चौधरीले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छ। किन छानबिन हुँदैन? मदन भण्डारीकी छोरी, दुइटै छोरी तपाईँको चाहिँ के सुशील कोइराला प्रधानमन्त्री हुँदा चाहिँ फोटो लगेर स्वाक स्वाक रुन सक्ने, अहिले आफ्नी आमा प्रधानमन्त्री हुँदा मेरो बाउको हत्यारा पत्ता लगाइदिनु पर्यो भन्नु नसक्ने, के खेल हो यो? झुक्क्याउने खेल, ढाँट्ने खेल, अझ पनि जनताले नबुझ्ने। त्यसैले म के भन्छु भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो। अब यो जनता जागेन भने यो देश सिद्धिन्छ। म जनता जगाउँदैछु, जाग्नुहोस् जनता। देशद्रोहीलाई लखेट्नुहोस्, भ्रष्टाचारीलाई लखेट्नुहोस्, शासन आफ्नो हातमा लिनुहोस्। त्यसैले हामीहरूले भनेको छैन नागरिक सरकार भनेका छौँ हामीहरूले। त्यस्ता मान्छेको सरकार जस्तो कल्पना गर्नुहोस्, देशभरि स्थानीय निकायमा स्वतन्त्र मान्छेलाई चुनाव जिताउनुहोस्। आउँदो संसदमा जम्मै देशभरि स्वतन्त्र मान्छे, त्यो स्वतन्त्रको सरकार बनाऊ। त्यो चाहिँ हो नागरिकको सरकार, त्यो बाह्रमतीको सरकार होइन, त्यो एमसिसीको सरकार होइन, त्यो भ्रष्टको सरकार होइन। एक थोपो रगत नबगिकन यो देशमा परिवर्तन हुन्छ। त्यसपछि नागरिक आयोग बनाऊ, जम्मैको छानबिन गरौँ, अनि 10,000 मान्छे जेल हालौँ। यी छ पैसा हामीसित, तर त्यसका लागि हामी जनता जाग्नु पऱ्यो, जनता एक हुनु पऱ्यो, भ्रष्टाचारलाई लखेट्नु पऱ्यो, गाउँै छिर्न दिनु भएन, भ्रष्टाचारलाई बहिष्कार गर्नु पऱ्यो, यी देशद्रोहीलाई बहिष्कार गर्नु पऱ्यो। त्यति पनि हामी नेपाली जनता गर्न सक्दैनौँ भने हामीहरूले यो देश राख्दैनौँ। जुन देशमा जनता देश बचाउन हिँड्दैन, जुन देशमा जनता भ्रष्टाचारलाई कारबाही गर्न हिँड्दैन, त्यो देशमा भ्रष्टाचार पनि हुन्छ, देश पनि जान्छ नि। अब जनताका पछाडि नलागौँ। त्यसैले म आह्वान के गर्छु भने यी न प्रजातन्त्रवादी हुन्, न यिनीहरूले देशलाई विकास गर्छन्। अप्ठ्यारो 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 पारेर सिक्किम जस्तो लगाएर घत्रक्क पास गरिदिन्छन्। दुईचोटि नेपालमा किन संविधान सभा भयो? पहिलो संविधान सभाले सिक्किम बनाउन सकेन, दोस्रो संविधान सभाले बनाउन सके भनेर दोस्रो संविधान सभा भयो। मोडल त एउटै हो, दिल्ली र हाम्रो परिस्थिति पनि मिल्छ, मान्छे नेपाली मूलकै हुन्, नेपाली मूलका जम्मै मान्छे भाडामा काम गर्ने मान्छे हुन्। किन राजा हटाइयो? अफगानिस्तानमा राम्रो भयो भएन। राजाले हिजो बर्म के अरे भुटान भनेर मानिदिया भए त जेलमा हुन्थे। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा छ। जनता जाग्नु पऱ्यो, जनता यी भ्रष्ट पार्टीका पछाडि नलाग्नु पऱ्यो, भ्रष्ट नेताका पछाडि नलाग्नु पऱ्यो, भ्रष्ट कार्यकर्ता भोट माग्न आउनु बित्तिकै कुट्नु होइन गाउँमा त देशका लुट्या पैसा खाएर चाहिँ पैसा लिएर आउने यहाँ पहिलो लुट्नु, पैसा माग्नुहोस्, खानुहोस्, अनि कुट्नुहोस्, खेद्नुहोस्। मान्छे मार्न पाउँछ, 17,000 मारे ठाउँमा यी भ्रष्ट नेतालाई खेद्न पाइँदैन। त्यसैले शासन जनताले हातमा लिनु पऱ्यो, नागरिक सरकार बनाउनु पऱ्यो, स्थानीय पनि नागरिक सरकार बनाउनु, देशभरि गर्नुहोस् त अघि मैले भनेको। त्यसमा सहजकर्ता आवश्यक पर्छ भने नेपालका लागि नेपाली हामी गर्छौँ, तर जनता जाग्नु पऱ्यो। म पनि जनता जगाउने काम गरिरहेको छु, अहिलेसम्म गरेँ, देशको हितमा गरेँ।
अनि यहाँले भन्नुभए अनुसार जनताहरूले भ्रष्टाचारी अथवा जे जे यस्ता गलत कामहरू गरेका छन् तिनीहरूलाई लखेटुन्।
लखेटौँ, गाउँै पस्न नदिउँ,
त्यसो हो भने त पछिल्लो 6.5 महिना भदौ यता संसदले प्रभावकारी के बैठकै चलेको छैन, 26.5 करोड तलब भत्तामा गइसकेछ।
त्यो पनि असुल गरौँ न त, काम नगरी तलब खान पाइन्छ हुन्छ त भन्नुहोस् न।
त्यसरी त यी कोही पनि नआउने भए त
टुँडी खेलमा जेल थोप्नुपर्छ, टुँडी खेलमा बार लाउँ, नागरिक सरकार बनाऊ, नागरिक आयोग बनाऊ, निष्पक्ष मान्छेको आयोग बनाऊ, ज्यान मारा निकालिदिउँ जेलबाट, 10,000 देश मारा थपौँ थुनौँ, टुँडी खेलमा ठुलो पर्खाल लाउँ, वार पार सबलाई लगाएर हालिदिउँ त्यहाँ। त्यो नगरी देश बचेन नि त। सकारात्मक एउटा देखाइदिनुहोस् त। यिनीहरूले भने भने भएको भए अन्यथा भन्ने नै थिइनँ। म पनि त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेता फोटो राखेर पूजा गरेर आफ्नो व्यवसाय गर्ने, तर देशै नरहने अवस्था हो। त्यसै नेपालका लागि नेपालीले भनेको छैन नागरिक सरकार र नागरिक आयोग। नागरिक सरकार बनाउने फर्मुला भने नि मैले, स्थानीय रूपमा पनि नागरिक सरकार, पार्टीका कुनै उम्मेदवारलाई बहिष्कार, नागरिकले स्वतन्त्र उम्मेदवारलाई चुनाव जित्नुहोस्, स्वतन्त्र सरकार बनाउनुहोस्, संसदको चुनाव पनि त्यसै गर्नुहोस्, अनि बहुमत दुई तिहाई ल्याउनुहोस्। हामी संसद कसरी संविधान यो देशलाई कस्तो चाहिन्छ हामी बनाइदिन्छौँ संविधान। सजिलो छ, ठुलो कुरो छैन। तर संविधान बनाइयो कस्तो भने भ्रष्टलाई कारबाही नहुने, भ्रष्टाचार गर्ने, देश लुट्ने, विदेशीको इसारा बमोजिम काम चल्ने, काम गर्ने भोलि नेपाल युक्रेन हुन सक्छ, तपाईँ र हाम्रो ज्यान जान सक्छ।
होइन, संविधानमा त्यस्तो हो र नेताको प्रवृत्ति कतिपय त्यस्तो होला, तर संविधान आफैमा गलत हो।
होइन, 83% बजेट यो संविधानले खान्छ। संविधान ठिक भयो, घाँटी हेरेर हाड निल्नु। तपाईँको घाँटी 2 इन्चको छ, 6 इन्चको हाड घाँटीमा हालिदिनु, मुखमा हाल्नु भने के हुन्छ? 2 करोड 91 लाख जनतालाई 886 संसद किन चाहियो? 160 मन्त्री किन चाहियो? यो प्रदेशको काम के? बिचमा कटनी खाने होइन, भ्रष्टाचार गर्ने एजेन्डा होइन। सबभन्दा बढी 2 नम्बर प्रदेशमा भ्रष्टाचार छ। यो अख्तियारको काम के? अदालत सिद्ध्याए यिनीहरूले, भएका जुन हरेक अङ्ग सिद्ध्याए नि। त्यसैले म के भन्छु भने घाँटी हेरेर हाड निल्ने, यो देश समाप्त पार्ने संविधान हो। यो देश सिद्ध्याउने संविधान। किन? देशलाई जनतालाई आजित बनाइदिने। न विकास हुन्छ, न शान्ति सुरक्षा हुन्छ, न न्याय पाइन्छ, न चाँडो फैसला हुन्छ भनेपछि योभन्दा त बरु अर्को देशको शरणमा परो, अर्को देशमा गाभियो भने आनन्द ज्यान बाँच्छ भने ठ्याक्कै सिक्किम मोडलमा जाँदैछन् यिनीहरू। हरेक सरकारले किन नागरिकता बाँड्नु पऱ्यो? अहिले फेरि सुरु हुँदैछ, अब नागरिकता बाँड्ने फेरि सुरु खेल सुरु हुँदैछ।
नागरिकता
त्यसैले म के भन्छु भने यो सिस्टममा समस्या छ, संविधानमा समस्या छ। जसको बिउ भारतमा रोपियो, बाह्र मुदेले रोपो, पृथ्वीनारायण शाहको शालिग तोडेर रोकि चाहिँ यो संविधान बनाइयो, जसले एकीकरण गर्यो त्यसलाई सम्मान गर्न नसक्ने व्यवस्थाले तपाईँ देश र देशवासी नेपालीको हित गर्छ? हुने बिरुवाको चिल्लापात नि हामी पनि भन्दै ए राम्रै गरिहाल्छ नि कि त, सिङ्गापुर जस्तो हुन्छ, हामीले पनि पर्ख्यौँ। तर हुने बिरुवाको त चिल्लापात हुन्छ नि त। एउटा चिल्लापात देखियो? देखिएन। जुन भैँसी ब्याउँदैन, भैँसीको खराबी हो र भैँसी त जम्मै भैँसी ब्याउँछन् नि, तर कुनै कुनै भैँसी ब्याउँदैन। नभ्याउने भैँसीलाई किन तपाईँ कुँडो खुवाउनुहुन्छ, किन घाँस खुवाउनुहुन्छ? त्यसलाई ममता बनाइदियो भएन। त्यसको अर्थ जम्मै भैँसी ब्याउँदैन भनेको छैन मैले। एउटा भैँसी यो संविधान चाहिँ ब्याएन, यी नेता चाहिँ ब्याएनन्।
होइन, त्यहाँभित्र भएको 31वटा मौलिक हक अधिकारहरू
त्यो कार्यान्वयन भयो त ल भने ल। शिक्षा निःशुल्क, जानुहोस् त फिस नली पैसा पढायो भने मलाई भन्नु होला। स्वास्थ्य निःशुल्क, कोरोनाको पहिले 6000 थियो, अहिले पनि 1000 छ फिस, निःशुल्क भयो। कोरोनाको औषधि गर्दा मान्छे 10 लाख बुझाएका छन्, निःशुल्क भयो। लेखेर हक हुन्छ? लेखेर हुने हो भने यही संविधानमा लेखिदिउँ न एउटा, नेपाल अमेरिका भयो, सिद्धियो। नेपाल अमेरिका सर अमेरिका हुन्छ? संसारका मान्छे नेपाल आउँछन्? बोलेर हुँदैन, भनिदिउँ न त। नेपालले चन्द्रमामा केबल कार पुर्यायो लेखिदिउँ संविधानमा। संविधानमा लेखेर हुँदैन। हेर्नुहोस् त अहिले आर्थिक अवस्था, यस्तो राम्रो संविधान बनेपछि किन यो आर्थिक अवस्था डामाडोल छ? किन ब्याङ्कमा पैसा छैन? किन कारोबारीले ऋण लिन पाउँदैन ब्याङ्कमा? के भयो? तपाईँ एउटा बिरामी 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँमा जानुभयो, यत्रो वर्ष औषधि गर्नुभयो, 105 6 पुग्यो ज्वरो। तपाईँले ए यो डाक्टर नक्कली त परेन, यो सक्कली हो कि नक्कली हो खोज्नु परेन, नक्कली हो भने सक्कलीमा जानु पऱ्यो। अब यही नक्कलीका पछाडि औषधि पनि नक्कली, संविधान पनि नक्कली, के अरे तपाईँको चाहिँ औषधि पनि नक्कली, डाक्टर पनि नक्कली। औषधि भनेको संविधान, डाक्टर भनेको यी पार्टी, यी नेता। डाक्टर पनि सक्कली छैन, संविधान औषधि पनि सक्कली छैन। अनि बिरामीका अगाडि दुईवटा विकल्प, यही पछाडि लाग्नुहोस्, मृत्युवरण गर्नुहोस्, होइन भने डाक्टर र औषधि फेर्नुहोस्। म त त्यही आह्वान गर्छु नेपाली जनतालाई, तपाईँले डाक्टर र औषधि फेर्ने दिन आयो। ज्वरो घटेन, अब 2 डिग्री ज्वरो भयो भने मर्छ मान्छे, मर्नुहोस् काङ्ग्रेस र कम्युनिस्टको पछाडि लागेर, यही माओवादी र एमालेका पछाडि लागेर भयो त। एउटा सकारात्मक देखाइदिनुहोस् त। त्यो वाइट बडीमा 15 जना संसद सदस्यले 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर प्रतिवेदन दिएको, किन त्यो कारवाही हुँदैन? ललिता निवासमा निर्णयकर्ता बाबुराम र माधव नेपाललाई किन कारवाही हुँदैन? मुद्दा तिनीहरूलाई कारवाही हुन्छ भनेर अदालतको विदण्डा सुरु भयो। चोलेन्द्र शमशेरले तपाईँको नागरिकता रोकिदिए। सुन्दैछु अर्को हप्तामा एकै नम्बरमा आएर नागरिकता मुद्दा हामी हार्दैछौँ, नागरिकता मुद्दा हामी जित्छौँ न। अब त्यस्तो खालको सिस्टम आयो। अब ललिता निवास पनि अब हामी जित्छौँ न। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा आयो। अब जनता जाग्नु पर्यो। मेरो भनाइ कसरी जाग्ने, मैले सजिलो भने, जनता यी भ्रष्टाचारी र आतङ्ककारी देशद्रोहीलाई गाउँ छिर्न नदेऊ।
सोध, एमालेका मान्छे जाने बित्तिकै भोट माग्न 51 सालमा महाकाली पास गर्दा तपाईँका नेताले भनेको पश्चिमबाट सूर्य उदय भएको र खरबौँ डलरको हिसाब लिएर आउनुहोस्। तपाईँका नेताले मदन भण्डारीको हत्यारा किन पत्ता लान? सोध्नुहोस्, त्यसको जवाफ माग्नुहोस्। झुटमुट जवाफलाई नपत्याउनुहोस्। प्रचण्डलाई सोध्नुहोस् यो संसदीय व्यवस्था विरुद्ध राजाको विदेशमा पैसा छ भने त कति रहेछ, ल्याऊ बाँड्यौ पैसा। झुटकुरो गर्ने बाबुरामले भने के हो क्यान्टोनमेन्टको, किन कारवाही हुँदैन, ल्याउ पैसा। त्यो क्यान्टोनमेन्ट त लडाकाको पैसा हो, मानवाधिकार हान्नुलाई खै कारवाही भएको छ नि? यति बढी कुरा छन्। तर जुन देशमा जनता कानामा तेल हालेर सुत्छन्, जनता जाग्दैनन्, त्यो देश रहँदैन। जनता जाग्ने राम्रो मौका छ यो स्थानीय निकाय चुनाव
अहिलेको चुनावमा त्यो लाग्लान् होइन?
लाग्न। अझ समय छ हामीसित, वैशाख 20 गते हो, अझ 1-1.5 महिना छ, गाउँमा छलफल गर्नुहोस्, हरेक ओडामा गर्नु नि, यो काम सिद्धिहाल्छ नि।
त्यो यहाँले भन्नुभयो अनुसार जनताले त्यो कामहरू गरून्, गर्लान् पनि, किनभने भ्रष्टाचारले गाउँबाट लखेटुन्, त्यो लखेट्नु पनि पर्छ।
भ्रष्टाचारी र देशद्रोहीलाई, झुटकुरो गर्नेलाई, गफाडीलाई सबलाई बिदा गर्नुपर्छ।
अब म यो अघिको हाम्रो ठ्याक्कै त्यही प्रसङ्गमा त्यो गायकको गीत जुन छ नि, त्यो पशुपति शर्माले गीत गाउँदा एमालेका नेताहरूलाई रिस उठ्यो, प्रकाश सपुतले जनयुद्धका पीडा देखाउँदा माओवादीका नेताहरूलाई रिस उठ्यो। अब यो प्रकाश सपुतको गीतमा चाहिँ फेरि हिजोका त्यति बेलाका जनयुद्ध नै लडेका डाक्टर बाबुराम भट्टराईजी होइन ठिक छ, यसमा आपत्ति मान्नु पर्दैन, सर्जकलाई किन धम्क्याउने भन्दै हिँडेका छन्।
सही हो।
के हो यो प्रसङ्ग?
यो अरू कुरो जम्मै बाबुराम भट्टराई 100मा 100 फटा मान्छे हो। यो देशलाई यो अवस्था पुर्याउने कोही हो भने बाबुराम हो। अझ हाम्रो हातमा नागरिक सरकार आयो भने त्यो जुन नयाँ शक्ति पार्टी खोल्दा 80,000 मान्छे जुन जुन रङ्गशालामा ल्याएर हरेक पत्रिकामा फर्स्ट पेजमा विज्ञापन थियो नि, त्यसको एक एक हामी अनुसन्धान गर्छौँ, पैसा कहाँबाट आयो। तर यो चाहिँ के हो भने चोरको खुट्टा काट भनेपछि नचोर्ने मान्छेले खुट्टो निकाल्दैन, चोर्ने मान्छेले मात्रै खुट्टा निकाल्छ। पशुपति शर्माको गीतले एमालेलाई चोट पर्यो, किन भ्रष्टाचारी थियो, 1.5 अरबको हेलिकप्टर चढ्ने भन्दैदेखि लिएर जम्मै पार्टीका विकृति देखाइदिएको थियो। अब यो जुन तपाईँको लडाकालाई ती मान्छेलाई पढ्न नदिएर यस्तो दर्दनाक अवस्था पारेको जुन समाजमा छ, त्यसको चोट माओवादीलाई पर्यो। जसलाई चोट पर्छ त्यसैलाई दुख्छ, हामीलाई त दुखेको छैन, हामीले झुटा आश्वासन पनि दिएको छैन, हामीले यो बुर्जुवा शिक्षा नपढ पनि भनेको छैन, हामीहरूलाई झुट्टा सपना दिएर मान्छे मार्न हिँडाएर मान्छे मराएको पनि छैन। सर्जकले आफ्नो समाजको चाहिँ तपाईँको प्रतिबिम्ब हो सर्जक भनेको। यो विकृति त छ आखिर, तपाईँ केही परेन। कान्तिपुर पत्रिकाको 2 महिनाका कटिङ बनाउनुहोस् त माओवादीका द्वन्द्ववाला, केही पर्दैन। साझा सवालका माओवादीका लडाकालाई सोधेको हेर्नुहोस् त, धम्काउने। त्यसको अर्थ के हो भने यी लोकतान्त्रिक होइनन्, यी प्रजातान्त्रिक होइनन्, यी धम्कीमा मात्रै विश्वास गर्छन्। यो त देखाउने दाँत मात्रै हो। अरू यस्ता सर्जक बनाउनुहोस्, पशुपति शर्माले यस्ता गीत अरू बनाउनुहोस्, यी प्रकाश सपुतले अरू बनाउनुहोस्। त्यो जनता जागेको हो नि, यो कलाकार जागे, यस्तै जम्मै जाग्नुहोस् न, अरू पनि कलाकार जाग्नुहोस्, गाउँ गाउँबाट जनता जाग्नुहोस् न।
अनि जाग्दैछन् त करिश्मा मानन्धर एमालेबाट अब लड्ने भन्ने आइरहेको छ।
के हुन्छ त एमालेबाट लडेर स्थानीय निकायको चुनावमा काठमाडौँको अझ अर्को पनि एउटा गरिदिनु होला मान्छे, जुन पार्टीका भोट माग्न आउँछन् अगाडिपट्टिको घोषणापत्र मागिदिनु होला र त्यो घोषणापत्रमा लेखेको के के काम गर्नुभयो, आउँदाखेरि पुरानो योभन्दा अगाडिको घोषणापत्र पनि लिएर आउनु होला, अहिलेको घोषणापत्र पनि लिएर आउनु होला र पुराना भनेको घोषणापत्रमा के के काम भयो त्यो भन्नु होला। त्यो काम भएको रहेछ भने त झुट कुरा गर्दा रहेछन् नि। अहिले पनि नक्कली हो यो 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 घोषणापत्र त पुरा नहुने घोषणापत्र यी गफाडीका गफ किन लिएर आउनुहुन्छ? ल हेर्नुहोस्, उदाहरण एउटैका लागि काठमाडौँको नगरपालिकाको मेयर विद्यासुन्दर शाक्य त्यतिखेरको चुनाव लड्दा घोषणापत्रमा हेर्नुहोस् त कतिवटा मेट्रो छ, कतिवटा मोनोरेल छन्, कतिवटा फ्लाइओभर छन्, 10,000 मेगावाट बिजुली छन्, एउटा छैन। चन्द्रमामा एमाले केबुल कार लान्छ, अरूले रकेट मात्रै लगे, हामी चाहिँ केबुल कार लान्छौँ। अहिलेको घोषणापत्रमा बनाइदिनु होला त्यो पनि पत्याउँछौँ हामी। चाइनाको रेल, कुस्मामा गएर ऊ त्यहाँ हुन्छ रेल स्टेसन, घडेरी किन्नुहोस्, पानी जहाज, टिकट काट्न तयार हुनुहोस्, घर घरमा ग्यास, कोही भोगो मर्नु पर्दैन। भयो, एउटा त भयो पुरा गरिदिनुहोस्। यी प्रश्न सोधिदिनु होला तपाईँहरूले। मतदातालाई म भन्दैछु, गाउँमा के अरे काङ्ग्रेसको मान्छे जाँदैछ, घर घर जाँदैछन्, बीपीले के भनेको थियो? बीपीको फोटो चाहिँ बोर्डमा राख्ने, तुलमा राख्ने, प्याडमा बीपीको सपना साकार पार्छु भन्ने, सपना चाहिँ प्रचण्डको साकार पार्ने। प्रश्न गरिदिनु होला मेरो तर्फबाट हरेक काङ्ग्रेसीलाई।
होइन, प्रचण्डको सपना अथवा जेसुकैको सपना होस्, देश बनाइदिए त भइहाल्यो नि।
भयो त बनाइदिए, म पनि कहाँ भन्थेँ र। देश उहाँहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए म यिनको फोटो पूजा गर्न तयार छु। प्रचण्डको पनि, शेरबहादुरको पनि, केपी शर्मा ओलीको पनि, माधव नेपाल र अर्को त तल छ नि तराईवादी के उपेन्द्र यादवको, यी त ठग रूपमा भयो। अब पार्टी भनेको त अपराधिक जत्था भयो, अपराधलाई संरक्षण गर्ने, जनता मार्ने अनि अन्तिममा गएर देशै मार्ने। त्यसैले म के भन्छु भने म विरोधी होइन, भनेको काम गरिदिनु न। म अहिले काठमाडौँको विद्यासुन्दर शाक्यले थानकोटदेखि तपाईँको धुलीखेलसम्म मेट्रो चलाइदिएको भए, बुढा नीलकण्ठदेखि गोदावरीसम्मको मेट्रो चलाइदिएको भए, काठमाडौँमा जाम नभएर टक्क फ्लाइओभर, यी थापाथलीमा कस्तो फ्लाइओभर बनाएको थियो त्यतिखेर, यताबाट उता जाने, उताबाट ओहो गजबका थिए। चाहिँ रिङ रोडभरि कतिवटा चाहिँ मोनोरेल चले, रेल त पैसाका रेल मात्रै रहेछन् नि। त्यसैले मतदाताले उम्मेदवार आउँदा अगाडिको चाहिँ तपाईँको घोषणापत्र पनि लिएर आउनुहोला, कुन कुन पुरा गर्नुभयो, कतिवटा मागी छन् र यो अहिलेको बाँड्ने सपना पुरा हुने आधार के? आकाशमै अन्डा पार्ने, कुखुरा पार्ने, आकाशमै तपाईँको अन्डा पलाउने, आकाशमै रोस्ट बनाउने, आकाशमै अम्लेट बाँड्ने। अहिलेसम्म त हामी झुट्टा आश्वासनमा पऱ्यौँ नि त। त्यसैले अब यथार्थमा आउनुहोस्। यो कुरो जनताले नै विद्रोह गर्नुपर्छ, जनतै उठ्नुपर्छ। नभए किन संविधानमा सार्वभौम सत्ता सम्पन्न भएको? त्यो सार्वभौम सत्ताको अधिकार तपाईँ प्रयोग गरिदिनुहोस् न। भोट माग्न आउनेलाई तपाईँले पनि प्रश्न गर्न पाउनुहुन्छ। त्यो भएन भने हामी जब लहाई लहाईमा हिँड्छौँ, यो देश रहँदैन, हामीहरूले सुख पाउँदैनौँ, यो देश योभन्दा पनि खराब हालतमा जान्छ। भोग्न तयार हुनुहुन्छ? ठुल्ठुला झन्डा बोक्नुहोस्, जे आउने बित्तिकै कम्युनिस्ट आयो लाल मोहर लगाइदिनुहोस् एक चाप। मेरो त बाउले पनि काङ्ग्रेसमा भोट हालेको, मेरो त बाउले पनि सूर्यमा भोट हालेको, अर्कोमा त हातै जाँदैन भन्नुहोस्, अनि सिक्किम बनाउनुहोस्, अनि विदेशीले आएर लात हान्दाखेरि त्यसपछि थाहा पाउनुहुन्छ। त्यसैले जनताले विवेक प्रयोग गर्ने र विद्रोह गर्ने दिन आयो। त्यसका लागि म अनुरोध गर्छु, त्यो प्रयोग गर्दा कुनै मुद्दा मामिला झैझमेला आयो भने म बोक्न तयार छु देशभरिबाट।
हुन्छ, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।